वैद्य सेवा एउटा उहाँसँग म सँगसँगै हुनु सिंहदरबारमा गर्नुहुन्छ पछि म गएन त उहाँलाई खबर म ज्ञान
पहिला गरौँ अनि त्यसपछि।
पहिला जे गरे पनि हुन्छ, त्यो सकेर जाउँ कि नभए फेरि।
के छ? होइन,
वैद्य भयो, सुवर्ण वैद्यको तर्फबाट आएको थिएँ मैले, कार्डै हाल्नै बिर्सेछु, I'm sorry. दिदीलाई welcome. पशुपतिनाथले हामीलाई रक्षा गरून् र यसरी बागमती सफा गरिदिनु भएकोमा बहुत मोरी मोरी धन्यवाद पशुपतिनाथलाई। हजुर मेरो कल्याणको तर्फबाट, कोषबाट, पशुपति कोषबाट र हाम्रो यो सुवर्ण वैद्य समिति सेवाबाट हजुरलाई welcome, नमस्ते, धेरै धेरै मरी मरी हजुर।
धन्यवाद, एकदम धन्यवाद।
यो मलाई त उहाँबाट सुन्दा अलिक बिस्तारै लाग्यो, चुप लाएर हिँडेको थिएँ।
यो अवसर दिनुभयो, धन्यवाद त्यसको लागि।
अनि कल दिदीले पो भन्नुभयो, दिदी आउनु चलचित्र गर्नु, दिदी आउनु हो, उहाँले टिपिरहनु भएको छ।
आज भन्दाखेरि 19-20 वर्ष अगाडिदेखि नै हामी बागमतीको यसमा
जय होस्।
ओ नमस्ते नमस्ते।
लागेको, पहिला पनि गरेको हामीले।
यसरी नै हजुर चलचित्र कर्मीहरूले यसरी नै बागमतीलाई पशुपतिको शिवरात्रि अगाडि नै एक महिना अगाडि नै सबैजना आएर, म ज्ञानेन्द्र सिद्धि गल्फर, नेपालको गल्फ खेलाडी हुँ, त्यही पनि म यहाँ पशुपतिमा दशौँ वर्ष भइसक्यो म सेवा गरेर हिँडेको छु without salary. I love to my Nepal अनि जय पशुपतिनाथ।
आफ्नो आफ्नो देशलाई सफा गर्नुलाई त पैसा चाहिएन नि त, सफा राख्नु।
लु हजुरलाई चन्दन, म एक मिनटमा आफ्नो आफ्नो प्रतिभा गरौँ, आफ्नो लु यो चन्दन लगाउँदैन
हस्, धन्यवाद।
कुन समिति भन्नु तपाईँले?
पशुपति वैद्य सम्बन्धी या वैद्य सुवर्ण काका दिदीलाई नमस्ते, म भाइ उहाँको। लु नमस्ते सबैलाई। मलाई पनि welcome गर्नुलाई यसरी बोलाउँदाखेरि म साथीभाइहरू सबै यहाँ पशुपतिको बोलाइदिन्छु।
धन्यवाद। ल धन्यवाद, ल धन्यवाद।
ओ निर्माताज्यू, साह्रै खुसी लाग्छ त।
98510।
85584 855 8 म डक्टर के गर्ने, यस्तै डक्टर छु दिदी। हजुरलाई म कल गर्छु, यहाँ कुकुर परेवा सबै मैले है सबको है कल्याण समिति, म तपाईँलाई फोन गर्छु, सबै परेवा कुकुर सबैले खाना पाउँछ। यसको लागि।
परेवा कुकुरको संरक्षण गर्ने भने होइन के हो?
धन्यवाद हजुरहरू। कामभन्दा फोटो सेसन धेरै भयो कि। ओइ बाबा, म नआएको भए तिमी धरापमा थियौ।
स्योर जाने यार।
Sorry bro.
5 minute आउँछु है, त्यस्तै पऱ्यो। ल हजुर, समापन फेरि गर्नुपर्छ, त्यहाँ समापन गर्नुपर्छ नि, के के हुन्छ?
सबतिर टोयलेट गर्ने रे।
वास्तवमा हामी कलाकारलाई किन बागमती सफाइ अभियानमा बोलाइरहेको छौँ? पछिल्लो समय अलिक बढी नै हरेक हप्ता हाम्रो कलाकारहरू आइरहनु भएको छ, किनभने यो बागमती सफाइ अभियान भने हामीले चाहिँ निस्वार्थ रूपमा होइन, राष्ट्रको नाममा 2 घन्टा, हप्तामा 2 घन्टा स्वयंसेवा भन्ने हाम्रो यो उद्देश्य हो। र त्यो उद्देश्य अनुरूप चाहिँ कलाकारको माध्यमबाट उहाँहरूको फ्यान फलोइङहरू धेरैजना हुनुहुन्छ र उहाँहरूमा चाहिँ एउटा म्यासेज जाओस् कि हामीले चाहिँ हाम्रो घर आँगनहरू सफा गर्नुपर्छ, हाम्रो कल्चरलाई एउटा संरक्षण गर्नुपर्छ भन्ने एउटा भावना जागृत होस् भनेर हामीले यसरी कलाकार बोलाउने गरेका छौँ र उहाँहरू आउनुभएको छ एउटा भनौँ यो अभियानलाई एउटा जगाउनको लागि होइन। बागमती सफाइ अभियान नगरेको भए सायद आज देशमा 100वटा अभियान हाम्रो चलिरहेको छ, त्यो अभियान चल्थेन होला। त्यस कारण पनि हामी एकदम कलाकारप्रति पनि हामी एकदम धन्यवाद दिन चाहन्छौँ। र अब म
तपाईँलाई धन्यवाद, तपाईँले बोलाइदिनु भयो।
धन्यवाद। र अब चाहिँ हामी समापनको नारा लाउँछौँ र म सँगसँगै समापनको नारा के अरे साथ दिन म अनुरोध गर्न चाहन्छु। हामी बागमती नदी सफा, हामी बागमती नदी सफा, हामीले नगरे, हामीले नगरे, अहिले नगरे।